वाह तारकेश्वर क्या दामी देख्यो यार। एकछिन यसो कुदौँ है यहाँ। हाम्रो कालीबुढी पनि 85 कुदिरहेको यार। टाइप सीको रहेछ अनि कहाँबाट हुन्छ त, फोटो खिच्नै पर्छ र। भट्टीतिर छिर्यो भने मात्र जान नि भन्छ कि, अब यस्तोतिर छिर्यो भने त एल्कोहलिक हुनलाई छिर्या भन्छन् नि त मान्छेहरू, एल्कोहल कन्ज्युम गर्नलाई। एक नम्बरको पत्रो जाँडिया परेछ यार। मा के अरे जहिले राम्रो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ मुड अफ पनि हुन्छ होइन। अब यस्तो अब मान्छे 10 थरीको मान्छे भेटिन्छ नि त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय गोकर्णेश्वर। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है, गुड मर्निङ। अनि अहिले चाहिँ ठ्याक्कै लाएर 7 AM भएको छ। म चाहिँ अहिले यता गोकर्णेश्वरतिर छु अनि हाम्रो एउटा राइड आएको छ यार, हर हर महादेवको। मेरो चाहिँ यो आजको दिनको फर्स्ट राइड हो। आजको दिन कसरी जान्छ सबैजना मिलेर मसँगै हेर्नु होला ल। यहाँबाट भित्र छ लोकेसन त। अनि अब बिस्तारै बिस्तारै यसो लाइक कमेन्ट एन्ड सेयर पनि गर्दै गर्नु होला चट्ट लाएर। अब त भन्न नि पऱ्यो नि त होइन, भन्ने त थिइनँ, अब चाहिँ भन्नु पऱ्यो यार। लाइक कमेन्ट एन्ड सेयर गरिदिनु भनेर गाइस होइन। अय्या सो फाइनली म लोकेसनमा चाहिँ आइपुगेँ। अलि माथि रहेछ यार। लोकेसन त यहीँको दिएको छन्, खोइ त घरै नभएको ठाउँमा लोकेसन देखायो नि त यार। यो लोकेसनै रङ हो, मैले थाहा भएछ। वाह तारकेश्वर क्या दामी देख्यो यार, चट्ट लाएर घाम लागेर माथिपट्टि। स्टार राइड पनि हान्ने हुन त। अनि यार star ride, star ride, star ride. अहिले त यार 6 पोइन्ट कति किलोमिटर देखाएको थियो, 1 किलोमिटर ल्याममै बढ्दैछ, तर ठिकै छ, हाई रेटमा छ यो। बेनेली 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 हर हर महादेव होइन? हजुर बिस्तार भयो। सो फाइनली हामीले पिक गरेको अवस्था स्कुल अगाडि हो कि भन्ने म त हो कि। त्यो हर हर महादेव त आइपुग्यो, जय हर हर महादेव। यता है ल समाइदिनुपर्छ बिस्तारो। हस् thank you. हुन्छ सो हाम्रो फर्स्ट राइड कम्प्लिट भएको अवस्था। जडीबुटीको राइड आएको रहेछ तर टाढा रहेछ यार। So again we found another ride है। अनि त्यसपछि जानुपर्ने चाहिँ हामी उता ग्रिन हिल सिटी छ। राइडको प्राइस चाहिँ हाम्रो 115 रुपिस छ। जानुपर्ने नजिक छ, त्यही भएर यो हाई रेटमै आज हाई रेट आइरहेछ, जे होस् रमाइलो भइरहेछ। यो चाहिँ मेरो सेकेन्ड राइड हो। त्यहाँनिर गएपछि म अलिकति माथि आएको थियो अफलाइन राइडहरू पाउँछ कि भनेर। आजकल अफलाइन राइड बब्बाल पाउनु थालेको क्या। अस्ति तपाईँहरूले देख्नुभयो कि देखेन, यो एउटा भिडियो मैले सिङ्गल भिडियो हाल्दै थिएँ नि त्यो केटीको र मेरो भने मतलब हो क्या। अनि त्यो पनि मैले अफलाइन राइड पाएको थियो। अनि त्यो राइडमा चाहिँ बब्बाल फाइदा भएको थियो क्या। त्यही भएर चाहिँ आजकल यसो अफलाइन राइडको उमा छु म खोजीमा। यो चाहिँ हाम्रो अनलाइन राइडै होला। हाम्रो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त यार? खै अय्यो यहाँ स्कुल अगाडि आउनु भन्नुभएको थियो। बिहान एउटा क्या मिस भयो नि, एउटाले होइन R15 am थियो, अनि त्यसपछि पुरा देखाउँदै स्पिड लगिरहेको थियो, ल्याम्मै लडिदिरहेको क्या, रेकर्डै भएन भने छ्या त्यस्तो मिस भयो कि। रेकर्ड भएको भए छोरालाई भाइरल हानिदिन्थेँ, देखाउँदै मलाई पुरा क्यामेरा देख्यो नि त यहाँ अगाडि, अनि त्यही भएर पुरा देखाउँदै चलाइरहेको थियो। लास्टमा त अगाडि गएर ल्याम्मै लडिदिरहेको थियो। केटी पनि थियो पछाडि, केटी भएपछि केटाहरूको फेरि जोसै छुट्टै हुन्छ हौ। हामी त सिङ्गल होस् या डबल होस्, चलाउने स्टाइल जहिले त्यही हुन्छ। उहाँ हो कि जस्तो लाग्यो यार हाम्रो प्यासेन्जर। म फेरि यसो हेरेर थाहा पाइदिन्छु क्या, इनड्राइभर हो भन्दै थिएँ नि म त, अहिले प्यासेन्जरहरू देखेर थाहा पाइदिन्छु क्या। ग्रिन हिल सिटी होइन म्याम? ल बिस्तारै बस्नु, बस्नु त आउँछ होला नि, पहिला उ यहाँ खुट्टा टेकेर अनि बस्नु न।
अग्लो छ है,
अँ अलि अग्लो त अग्लै छ यो बाइक।
अलिक ढल्काउनु पर्छ होला।
ल ढल्काउनै पर्छ होला भनेर। सो म्यामलाई हामीले पिक गरिसक्यो, अब चाहिँ चल्दिउँ ल। यहीँनिर। ए ल बिस्तारै जानुहोस् ल।
कति रे?
हजुर एकैछिन ल। 115, 115। हजुर
सरायो मान्छे है।
हस् धन्यवाद। हुन्छ हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको जस्तो। ग्रिन हिल सिटीको बब्बाल छ यार, भित्र चाहिँ घर चाहिँ एउटै छ क्या, फेरि सबै घरहरू एउटै क्या। ल फेरि अर्को राइडमा भेट्छ। सो अगेन 5 मिनट जति वेट गरेपछि चाहिँ हामीलाई फेरि एउटा गट्ठाघरको राइड आएछ है। जानुपर्ने चाहिँ यता के अरे दक्षिण ढोकाभित्रबाट गट्ठाघर छ। राइडको प्राइस 150 रुपिस। अनि उहाँलाई चाहिँ अर्को नि एउटा इनड्राइभ चाहिएको रहेछ क्या, अब कहाँबाट लगाइदिनु होला त यार। अगाडिपट्टि रहेछन् प्यासेन्जर चाहिँ हाम्रो है। गट्ठाघर जानुपर्ने, गट्ठाघर जानुपर्ने हो। क्यान्सल गरिदिनुहोस् न त, नभए म यहीँबाट बुक गरिदिन्छु। के अरे हजुरले क्यान्सल गर्नुपर्छ अनि मात्र मैले बुक गर्नु मिल्छ क्या। सो अर्को राइड आउनुवाला छ है, एकैछिन अब यहाँ म बुक गरिदिन्छु ल म्याममा त। सो हाम्रो अर्को राइडर साथी पनि आइसक्नु भएको छ, अब चाहिँ गट्ठाघरतिर चल्दिउँ। कतिमा उठाएको?
हजुर 150।
कतिमा उठाउनु भयो? 150? ठिकै
तपाईँले कति
त्यहीमा हो।
कताबाट जाने? यता उयो यताबाट जाने,
यताबाट पनि जान्छ?
यता ठाडो उकालो छ त, ग्रिन हिल सिटीबाट जाँदा हुँदैन?
ल अबै गट्ठाघर चोकमै रे। ल ठिक छ, ल चल्दैौँ। अब फाइनली म्यामहरूलाई पिक गरे अवस्था। ल लोकेसनमा त आइपुग्यो गट्ठाघर। चिसो। हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ यता अहिले ठ्याक्कै गट्ठाघर अगाडि छु यार। यो राइडको प्राइस चाहिँ हाम्रो 150 रुपिस थियो। यहाँबाट राइड उठाउँदै उठाएन, छ्या ए तेरिका। सो अगेन उहाँ दिदीहरूलाई छोडे मात्र थियो यार, मलाई उता ओम हस्पिटलको राइड आयो क्या चाबेलको। एकछिन यसो कुदौँ है यहाँ। आइया रमाइलो हुन्छ, तर यो कालीबुढी आजकल अलिकति एक दुईवटा कुराहरूले गर्दाखेरि कालीबुढीको यहाँ यो ट्याङ्की सफा गर्नुपर्ने भइरहेछ। यो स्टिकर उकाउनु पर्ने भयो क्या, भर्खर अस्ति भर्खर टाँसा स्टिकर के उकाउनु भनेर अनि अहिले ट्याङ्की सफा नगरेको, नत्र त बब्बाल कुद्छ नि कालीबुढी फेरि।
85, ओ my God, हाम्रो कालीबुढी पनि 85 कुदिरहेको यार। अझै कुद्थ्यो तर के भन्नु, जाम भयो। यहाँबाट भित्र छिर्ने रहेछ, जाममा पऱ्यो यार ठ्याक्कै। ल अब लोकेसनमा गएर भेट्छु। सो लोकेसनमा त आइपुगेँ, प्यासेन्जर पो देखिँदैन त म त। हेलो हजुर म्याम, म लोकेसनमा आइपुगेको थिएँ, तपाईँ हो? ल हाम्रो फाइनली प्यासेन्जर आउनुभयो, अब चाहिँ लोकेसनतिर चल्दैौँ। हाइवे छ, यसो भिडियो नि हेर्नु न, आज त सिनेमेटिक सर्टहरू हालिदिन्छु म। ओम हस्पिटल है, हुन्छ भयो म्याम। सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यौँ। अलि अब चाहिँ लोकेसनतिर चल्दैौँ। हाइवे छ, यसो सिनेमेटिक हेर्नु अब त।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
So finally हामी चाहिँ ओम हस्पिटलमा आइपुगिसकेका छौँ लोकेसनमा। हुन्छ यतै? हजुर हजुर आइसक्यो, हस् thank you. So हाम्रो म्यामले चाहिँ अगाडि नै अनलाइन गरिदिइसक्नु भएको थियो। अब चाहिँ म खाना खान्छु, अनि त्यसपछि अब हेरौँ ल एकैछिन। यहाँ चटला दिदी, मलाई चाबे लाग्यो कि दिदीकोमै खाना खानु मन लाग्छ क्या, किन भन्दाखेरि दामी खाना पाउँछ क्या त्यहाँ, दामी खाना पाउँछ क्या, दामी खाना पाउँछ। घरमा त खानै मन लागेको छैन यार आजकल, के हो ए बा। सो गाइज यसो रोटी तरकारी खाइयो है, अनि म फेरि राइडमा निस्केको छु। घरतिर नै जान आँट्यो हो, जान चाहिँ यहाँनिर एउटा मलाई राइड आएको छ, पहेँलो पुलको उता जोरपाटी तलको। प्यासेन्जर पो कता छ नि त, प्यासेन्जरको लोकेसन त यतै दिएको छ मलाई। कस्तो साइको साइको मान्छेहरू हुन्छ नि यार, भित्र बसेर अब लोकेसनमा छु लोकेसनमा छु भन्छ भने। ला मस्त म्याम हेर्दा त साइको साइकै टाइपको थियो। होटलमा मस्तले गफ गरेर बसेर अनि त्यसपछि लोकेसनमा छु लोकेसनमा छु भन्ने भने मलाई यस्तो रिस उठ्यो हो नि। कस्तो मलाई यार, एक कल त हान्न सक्छ नि भने मलाई रिस उठाउने काम भयो, के गर्दैन यार। तपाईँ हो मलाई हामीले कल गर्नु भने क्या, मलाई यो प्यासेन्जरहरूको बानी देखेर लास्ट लाग्छ, साइको लाग्छ हौ। टाइप सीको रहेछ अनि कहाँबाट हुन्छ त। पहेँलो पुल पहेँलो पुल पहेँलो पुल पहेँलो पुलको हो? के भन्नुभएको?
के छ न यहाँ?
अनिसा। ए यिनीहरूको चोरी भरि।
बेलुका चढाइ चाहिँ।
भयो।
सो फाइनली हामीले पिक गरिसक्यो है, मेरो काम छ अब चाहिँ उहाँलाई छोडिदिएर ओइमा बिस्तारै। हस्, thank you. माका डग्स टाइप सिकाहरू त लास्टै कडा हुने यार। कस्तो कुराइदिएको यो मान्छेले मलाई यार। छ्या, मान्छेको नि काम हुन्छ, हेनतेन हुन्छ। हामी पनि राइडमा निस्क्या हो एकैछिन ल। भर्खरै झन्डै मरेर बाँच्यो यार। यस्तो यस्तो चाहिँ रेकर्ड हुँदैन क्या फेरि। त्यो के अरे यतापट्टिबाट साइकल गइरहेको थियो होइन, एक्कासी क्रस गरिदिएर क्या, धन्न इमर्जेन्सी ब्रेक हानेर मात्र बचिस्, मर्थिस् नत्र मासाला। सो कतिलाई थाहा छैन भने चाहिँ माकलबारीको तलको पनि बाटो चाहिँ खुलेको छ है, तर बाटो चाहिँ खत्तम रहेछ, त्यही भएर म चाहिँ गइनँ, माथिबाट जाने हो मुला। ल म त यहाँ मूलपानीमा छु यार, एकछिन यसो क्रिकेट हेर्दै बस्नु पऱ्यो, अन्त त्यसपछि गएर एक निद्रा सुतेर चट्ट लगाएर आज 2 बजी नै निस्किन्छु ल म। भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हाम्रो यार यस्तो दामी छ ठाउँहरू चाहिँ, खै क्रिकेट खेल्ने चाहिँ कोही पनि छैन रहेछ, कोही बदाम खाएर बसिरहेको छन् उतातिर, बच्चाहरू खेल्दै रहेछन्। नेसनल हाई स्कुल च्याम्पियनसिप रे, के को यो? खोइ त अनि कोही पनि छैन त अनि।
6 hours later.
So welcome back guys, welcome back है। घरबाट भ्लग सुरु नगरेर धेरै दिन भएको थियो। अघि 2 बजी निस्किन्छु भनेको म त सुत्या सुत्दै भएछु भने अलार्म राख्नुपर्ने रहेछ, च्याउ यार। अनि अहिले चाहिँ एउटा राइड एक्सेप्ट भइसक्यो मेरो, अनि एक्सेप्ट गरेर घरबाट निस्क्यो क्या म। लोकेसनमा जाउँ चट्ट लाएर, ढिला भइसक्यो यार, जुत्ता लाउँदै थियो, अलिअलि ढिला भइहाल्यो, तर म्यामले चाहिँ हुन्छ ठिक छ आउनु भनेर भन्नुभएको छ, त्यही भएर म लोकेसनमा जाँदैछु। नगरपालिका अगाडि भन्नुभएको थियो, ल लोकेसनमा गएर भेट्छु ल त। सो फाइनली लोकेसनमा त आइपुग्यो अवस्था। म्याम चाहिँ कता हुनुहुन्छ यार, अलिकति ढिलै भयो, म्यामलाई सरी भन्नुपर्छ यार, सरी। कता हुनुहुन्छ त? उता के भन्छ अरे गौचरण हो? ए सरी म्याम, ल अलिक ढिला भयो, बस्दै हाल्नु न, बस्नु बस्नु। सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ भट्टाभट लाएर, उसै त ढिला भइरहेछ, म्यामलाई झन् ढिला होला फेरि। ल यस्तो गरेर। सो म चाहिँ अहिले यता नयाँ बस्ती तलपट्टि छु यार गाइज है। फर्स्ट राइड हो मेरो अहिलेको। 60 हजुर आयो 110 होइन त? हजुर हस्, thank you ma'am. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्याम चाहिँ राम्रै हुनुहुँदो रहेछ यार। म्यामले कति कम्तीमा पनि मलाई 4 मिनट कुर्नु भयो। कहिलेकाहीँ चाहिँ हामीले नि कुर्नुपर्छ, कहिलेकाहीँ अब कस्टमरहरू पनि कुरिदिनुपर्छ, कोही नबुझ्नेले चाहिँ क्यान्सल गरिदिन्छन् फेरि। ल यो मेरो फर्स्ट राइड हो अहिले नाइट बेलुकाको है। अब हेरौँ आज नाइटमा चाहिँ के के चुरीफुरी हुन्छ। त्यो तपाईँको भाइलाई ड्रप गरेको चाहिँ म भिडियो निकालिदिउँला नि त होइन? ए
तपाईँको वर्ष एकछिनमै आज 8-9 वटा मेरो साथीहरू सबै त्यति छ एउटै रुममा, म ओन्ली गरिदिन्छु।
हो, ए मैले स्टार्टिङ त भर्खरै गरेको हो पनि भनिदिउँ न, दुईचोटि फेल हुनुभएछ, अब चाहिँ पास हुनु होला।
हजुर
अहिले कतिमा हुनुहुन्छ तिम्रो दाइ? तिम्रो दाइ अहिले कतिमा हुनुहुन्छ?
यतै 12मा
ए ल 12 चाहिँ राम्रोसँग क्लियर गर्नु पऱ्यो है। चट्ट लाएर बिच बाटोमा कहाँ यही हो? ए यो यतै?
यताबाट
ल उ यो हो, ठुलो रहेछ त यार। आमा बब्बालै ठुलो रहेछ त यार। हाकुको ए ठ्याक्कै छ। हस्, thank you.
Photo खिचिदिउँ न।
फोटो खिचिदिउँ, फोटो खिच्नै पर्छ र।
परिहाल्छ।
अय्या
दाइले भाइरल बनाइदिने के।
हो
टन्नै छ साथीहरू। कहाँ गयो त हौ?
ल ठ्याक्कै कल आयो भाइको, दाइको कल आयो कि भाइको कल आयो?
बाइकको हो।
ल
Thank you दाइ।
ल है त, have safe journey, राम्रोसँग सिक है। भाइले स्कुल चाहिँ छ, कलेज चाहिँ छोडेछ, त्यो चाहिँ गर्नु नहुने। ल ठिकै छ, त्यही पनि राम्रो होस् न होइन। अनि मेरो चाहिँ एउटा सानो पर्सनल कामले गर्दाखेरि म चाहिँ आज अलि राइड बिचमै रोकेर बालाजु जानु परेको थियो होइन। अनि उतैबाट चाहिँ भाइलाई मैले यता लिएर आएको थिएँ क्या, एकैछिन यहीँ बसौँ न त, तपाईँहरूसँग यसो कुरा गरौँ। अनि पर्सनल कामले गर्दाखेरि चाहिँ अघि राइड स्टप गरेर म उता बालाजु जानु परेको थियो। अनि त्यहाँ गएर यसो राइड अन गरेको थिएँ, ठ्याक्कै भाइको आइदिरहेको क्या। अघि गोप्रोमा चार्जै थिएन, अनि त्यही भएर उसलाई पिकअप गरेको चाहिँ खिच्न पाइनँ मैले। अब अहिले यसो एक दुई राइड हानौँ, अनि त्यसपछि घर जाउँ न। ल ल भाइ, यो हेरिरहेको छ भने चाहिँ तिमीलाई thank you भन्छु होइन। अब पछि पछि यसो भेट्दै जाउँला नि। ल बाई बाई। ल यार, हाम्रो भाइलाई छोडेर चाहिँ म यहाँ एउटा राइड लिएर चट्ट लाएर फेरि आइसकेँ। जानुपर्ने चाहिँ उता ललितपुर छ। अनि मेरो आज पर्सनल काम थियो क्या, त्यही भएर राइड बिचमै बन्द गरेर म उता बालाजु जानु परेको थियो। अब एक दुईवटा यसो राइड हानेर म घर जान्छु यार। 8 बजेर 38 मिनट भइसक्यो, 8:38 भइसक्यो। आकृति राइड हान्छु भनेर निस्केको, एउटा काम पऱ्यो अनि त्यो भएर बालाजु गएर अनि एकछिन बसेर अनि निस्क्यो हो क्या म ठ्याक्कै। अनि हाम्रो भाइलाई भेटिदिरहेको, भाइले हेरिरहेको छ नि यो भ्लग। दिन खराब भएन त फेरि बब्बाल दिन खराब हुने क्या। अब कल कसैले कलै उठाउँदैन मलाई। हेलो हजुर, खोइ कलै उठाउनु हुँदैन उहाँले। हुन्छ, अघिदेखि कल गरेको रहेछु। अहिले जडियाहरूको ठाउँ म जाँड खाएर मस्तले बसिरह होला, अनि कहाँबाट हुन्छ मलाई। यो मलाई जाँड खाने ठाउँ त मलाई मनै पर्दैन क्या। सरी, जाँड खाने ठाउँ भन्ने चाहिँ एल्कोहोलिक हुने ठाउँ। महँगो परेपछि त अलिकति इङ्ग्लिस नाम जानु पऱ्यो नि त होइन। भट्टीतिर छिर्यो भने मात्र जाँड खाने भन्छ कि, अब यस्तोतिर छिर्यो भने त एल्कोहोलिक हुनलाई छिर्या भन्छन् नि त मान्छेहरू, एल्कोहल कन्ज्युम गर्नलाई होइन। ठाउँ अनुसारको नाम भनिदिनु पऱ्यो नि त। त्यो अब कति टाइम लाग्ने हो? ल एकैछिन ल भन्दै थियो नि यो ठाउँमा जडिया मात्र आउँछ भनेर क्या, नभन्दै एक नम्बरको पत्रो जडिया परेछ यार मा। तेरिका। अब एकछिन यहाँ वेटै गर्नुपर्ने भयो। यहाँ कल गरेको रहेछु होइन, ऊ चाहिँ बोलिरहेछ, मलाई हामीले बोलेको त सुनेकै छैन क्या। पख्नु है त, फेरि कल गरौँ यसलाई, यसलाई म भाइरल हानिदिनु पर्ला जस्तो। दुःख दिनु त हुन्न नि म जाँड खायो भन्दामा। अहिले हुँदा त सरी भन्दैन, अहिले भन्दा भन्दा नआउने भनिदिरहेको यार। यो मुला जडियाले गर्दाखेरि यस्तो घाटा लाग्यो कि एकछिन त कुरेरै बस्नु पऱ्यो, लास्टमा हुँदा हुँदा क्यान्सल गरेँ। छ्या, आजको दिनै पत्तुर रहेछ भनेर मैले थाहा पाइसकेको थिएँ। त्यो मुड खराब गरी गरी राइड नहानेर हौँ क्यान्सल गर्दैछु यार। सहीको एकछिनमा अपडेट दिन्छु ल के हुन्छ। सो मुड खराब गरी गरी चाहिँ म कहिले पनि राइड गर्दिनँ क्या, त्यही भएर म एउटा घरको राइड लिएर अब चाहिँ घर जान आँटेको छु है। अब यहाँ नेपाल मेडिकल कलेजको राइड हो क्या अरे यो चाहिँ। मुड खराब भएपछि म राइड गर्दिनँ क्या, बेकार एक्सिडेन्ट मात्र हुन्छ, बढी ओभर स्पिड गर्छु म। अनि त्यही भएर यो मुड खराब भएको बेलामा अनि रिस उठेको बेला चाहिँ म कहिले पनि राइड गर्दिनँ क्या। अनि को को राइडरहरू हेर्दै हुनुहुन्छ भने मुड खराब भएको बेलामा रिसाएको बेलामा चाहिँ कहिले पनि राइड नगर्नु क्या, किन भन्दाखेरि हामी एग्रेसिभमा हुन्छ नि त। अनि एग्रेसिभमा भएको बेलामा अलि के अरे रफ राइडिङ हुन्छ क्या, अहिले जस्तै मेरो।
ल फाइनली म यहाँ लोकेसनमा त आइपुगेँ। त्यस्तो मुड खराब नै भएको होइन, तर म उता बालाजु गएको थिएँ नि त पर्सनल कामले। भनौँ ल, मेरो यहाँ एउटा कल गर्नु पऱ्यो। अनि यो आज कस्तो वेट गराउने प्यासेन्जरहरू मात्र पऱ्यो यार, कोही जडिया पर्छ कोही के पर्छ। कता हुनुहुन्छ? ल ल आइहाल्यो होइन, आउनुहोस् न।
तपाईँ हो है?
उता एनएमसी हो, नेपाल मेडिकल कलेज हो।
हजुर।
ए बब्बाले वेट गराउनु भयो त।
हस्पिटल। हजुर।
हुन्छ बिस्तारै जानु। ल फुत्त उफ्रिँदा। सो हाम्रो दिल्ला छोडेपछि म अहिले त घर फर्किँदैछु होइन। अहिले भ्लग इन्ड गरेको थियो, तर कस्तो त अलिक पत्तुर तरिकाले गरेँ क्या। अब मुड अफ छ भन्दैमा त्यस्तो तरिकाले त नगरौँ भनेर चाहिँ मैले फेरि एउटा टेक टू लिँदैछु। सो जति पनि साथीभाइहरूले हेरिरहनु भएको छ भने होइन, अब हाम्रो जहिले पनि राम्रो दिन जान्छ भन्ने हुँदैन क्या, कहिलेकाहीँ यस्तै खत्तम खत्तम राइडहरू आउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ मुड अलिक अफ हुन्छ। अनि कहिलेकाहीँ यसो जे पायो त्यही बोलिन्छ, त्यसको लागि चाहिँ हजुरहरू पनि यसो बुझिदिनु होला। अनि म त अब त त्यो बोलेको त कट हान्दिनँ क्या, कति कट हान्नु, अब प्यासेन्जरहरूले नि बुझ्नुपर्छ नि त। अब हामी पनि लोकेसनमा गइसकेका हुन्छ, हेनतेन गरिसकेका हुन्छ, उनीहरू अब 5-6 मिनटसम्म मस्तले दिएर बसेको हुन्छन्, के गरेर बसेको हुन्छन्, मा रिस उठ्छ हो कहिलेकाहीँ त। अनि हामीले पनि अब कहिलेकाहीँ ढिला गरेर हुन्छ, त्यसको लागि त अब हामी पनि सरी भन्छौँ। अब उनीहरू पनि त्यस्तो भन्नु छैन, कोही पैसा पनि बढाएर दिँदैनन्, कोही अब केही पनि भन्दैनन् होइन। अब मेरो एक दुईजना अब यहाँ भ्युवर्सहरू पनि छन् क्यारे पठाउ इन्ड्राइभ गर्नेहरू, अनि उहाँलाई पनि थाहा छ होला होइन अब कुराउँदाखेरि कस्तो हुन्छ भनेर। अछु चिसो यार हाम्रो यतातिर त, अनि कस्तो हुन्छ भनेर। अब जहिले मुड अफ के अरे जहिले राम्रो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ मुड अफ पनि हुन्छ होइन। अब यस्तो अब मान्छे 10 थरीको मान्छे भेटिन्छ नि त, सबै राम्रो हुन्छ भन्ने हुँदैन। एउटा जडियालेमा टोक्ने कति 10-15 10 मिनट जति कुराइदिरहेको होइन, अनि लास्टमा त कल गर्छु बोली नै लरबरिने तरिकाले, ए सरी है भाइ सरी भन्छ भने ल मा चिसो खल सरी भन्नु थिएन, अगाडि नै भनेर राइड क्यान्सल गरेर भइहाल्थ्यो, म केही पनि भन्दिनँ थिएँ। त्यही पतुरले गर्दाखेरि हो क्या, बालाजुबाट त एउटा दामी खालको भाइहरूलाई भेटेर चट्ट लगाएर राइड लिएर आनन्दले आएको हो भाइ र म गफ गर्थेँ होइन। अहिले पनि भाइले हेरिरहेको छ होला यो भ्लग। अनि त्यहाँसम्म त राम्रो तरिकाले आएको, त्यो एउटा जडियाले राइड एक्सेप्ट गरेपछि त पत्तुर पत्तुर राइड लाग्न थाल्यो क्या। कोही कोही प्यासेन्जरहरू लोकेसनमै नआउने, कोही प्यासेन्जर कहाँ, कोही प्यासेन्जर कहाँ। अनि भ्लग चाहिँ हाम्रो सरी हाम्रो राइड चाहिँ स्टप चाहिँ किन भयो भन्दाखेरि मेरो पर्सनल कामले गर्दाखेरि म उता बालाजु जानु परेको थियो अघि न, अनि त्यसले गर्दाखेरि राइड स्टप गरेर अनि त्यसपछि म उता गएर एकछिन बसेर फेरि अनि आएको थिएँ भन्दै अब सबैलाई यहीँनिर टाटा गरौँ ल, मेरो घर आउनु आँट्यो, अहिले फेरि भित्र उता गएर अलिक इन्ड गर्न मिल्दैन। So guys bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.